शायरीको शीर्षक छ भैँसी। यो हाम्रै दलित जातिलाई पर्ने ऊ हो। हजुरहरूले अब जस मन पराउनुहुन्छ भन्ने मलाई आशा छ। सुन्नु होला। ए भैँसी तिम्रो अपरम्पार कस्तो, ए भैँसी तिम्रो अपरम्पार कस्तो, तिम्रा बनेका हर प्रकार चिजहरू मुखमै हालिरहँ जस्तो। ए भैँसी तिम्रो अपरम्पार कस्तो, तिम्रा बनेका हर प्रकार चिजहरू मुखमै हालिरहँ जस्तो। यत्रो यत्रो गोठमा नअटाउने भैँसी तिमी यत्रो प्लेटमा कसरी हटायो? हो कि होइन? ल भन्नु न, हो नि होइन? यत्रो यत्रो गोठमा नअटाउने भैँसी तिमी यत्रो प्लेटमा कसरी हटायो? साँच्ची साँच्ची गर भने भैँसी तिमीले खसीको शुद्ध भाउ घटायो। अहिले 350 रुपियाँ किलो छ होइन? रेस्टुरेन्टमा गयो भने भैँसी तिमीलाई मोमो कचेला छोइला भनेर चिन्दछन्। रेस्टुरेन्टमा गयो भने भैँसी तिमीलाई मोमो छोइला कचेला भनेर चिन्दछन्। हामीले मात्र किन्ने होइन, भैँसी तिमीलाई शुद्ध ब्राह्मणले शुद्ध किन्दछन्। ताले मन परेन होला, धन्यवाद है।
एकदम राम्रो प्रस्तुति दिनुभयो। हामी विशेष अतिथि, प्रमुख अतिथिको पर्खाइमा छौँ, त्यसैले पनि यो समय हामी केही मनोरञ्जन लिउँ र थोरै भए पनि एउटा हाँसौँ भन्ने हिसाबले अहिले यो कार्यक्रम प्रस्तुत गरेका हौँ। धन्यवाद यसको लागि। अध्यक्षज्यू, हाम्रा नव गहतराजज्यू, हजुर कता हुनुहुन्छ? जहाँ भए पनि अगाडि आइदिनुको लागि म सादर अनुरोध गर्न चाहन्छु। स्वयंसेवक साथीहरू, यस गौरवशील विश्वकर्मा समाजका स्वयंसेवक साथीहरू कृपया यता मञ्चमा आइदिनु हुनलाई अनुरोध गर्न चाहन्छु। हामीले यो क्यान्डलको व्यवस्था गरेका थियौँ दीप प्रज्वलनको लागि र फुलमाला दीप प्रज्वलनको लागि क्यान्डल हाम्रो यो मञ्चको टेबलमा राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यही हामी